सम्पूर्ण भक्तहरूमा राधे राधे। सन्चै आरामै हुनुहुन्छ? कहाँ कहाँदेखि हेर्दै हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। एउटा पुरानो समयमा धेरै पहिले कतै मैले एउटा कथा सुनेको थिएँ, त्यो आज म यहाँहरूलाई सुनाउँछु है। कस्तो लाग्छ कमेन्ट गर्नुहोला। दुईटा छिमेकी राष्ट्र रहेछन्, जस्तो नेपाल भारत भन् जस्तै दुईटा अलग अलग देश रहेछन्। एउटा देशको राजाको आयु चाहिँ बहुत लामो हुने इतिहास हेर्दाखेरि, अर्को देशको छिमेकी देशको राजाहरू प्राय फटाफट मर्ने। जुन देशका राजाहरू प्राय मरिरहेका थिए फटाफट, त्यो देशको मन्त्रीलाई लामो आयु हुने राजाको देशमा पठाइएछ। राजाले भन्यो मन्त्रीलाई, तिमी जाऊ त्यहाँ गएर बुझ, त्यो देशका राजाहरू चाहिँ इतिहासदेखि हेऱ्यो भने 100 वर्ष 102 वर्ष बाँचेको इतिहास छ, तर हाम्रा पुर्खाहरू बाजेहरू 30-40 वर्षमा 50 वर्षभित्रै मरेका छन्। कारण के रहेछ बुझेर आऊ, यदि बुझेर आएनौ भने तिमीलाई म मृत्युदण्ड दिन्छु, तिमीले मर्नुपर्नेछ। मन्त्री बिचरा अत्यन्त डराएर उत्तरको खोजीमा अर्को देशमा गएछन्। गएर हात जोडे, प्रणत गरे, चिठी पनि लगेर दिए। त्यो देशका राजाले त्यो मन्त्रीलाई बाहिरपट्टि ठुलो पिपलको वृक्ष रहेछ, हरियो पिपलको वृक्ष, त्यहाँ लगेर राखेछन्। जुन दिन यो पिपलको बुटो सुक्छ त्यो दिन मात्रै म तिमीलाई उत्तर दिन्छु। मन्त्रीले सोच्यो उता फर्केर जाउँ उसले मार्छ, अब यता यो पिपलको बुटो कहिले सुक्ने, मेरो जिन्दगी अब सकियो, म यहीँ मर्नुपर्ने भयो। र पनि के गर्ने, मर्ता क्या नै करता भन् जस्तै त्यो मन्त्रीले दिनरात अब त्यो वृक्षलाई छिटो सुकिदिए हुन्थ्यो, मरिदिए हुन्थ्यो, सुकिदिए हुन्थ्यो भन्दै दिनरात त्यही प्रतीक्षा गरेछन्। नभन्दै 15-20 दिनभित्रै त्यो वृक्ष सुकेर पुरै मरेछ। वृक्ष सुकेको देख्ने बित्तिकै मन्त्री पुनः राजालाई गएर भेटे, महाराज बुटो सुक्यो, अब मलाई उत्तर दिनुहोस्, लामो आयु कसरी हुन्छ? राजाले मुस्कुराएर भने, तिम्रो अगाडि घटना घटिसक्यो, तिमीले थाहा पाएनौ? के घटना हजुर? तिम्रो श्रापले, तिम्रो बद्दुवाले मरिजा भनेको हुनाले एउटा हराभरा वृक्ष पनि 15-20 दिनमा सुक्यो। हो, कुनै पनि व्यक्तिले हृदय दुखेर मन फुटेर श्राप दिन्छ भने, बद्दुवा दिन्छ भने त्यो लाग्छ हजुर। कसैको मन दुखाउनु हुँदैन, कसैको हृदय दुखाउनु हुँदैन। मनबाट हृदय दुखेर यदि कसैले श्राप दियो भने नि, हृदयबाट गाली दियो भने नि त्यो लाग्छ। त राजाको आयु पनि प्रजाहरू खुसी छन्, जनताहरू खुसी भएर आशीर्वाद दियो भने, प्रसन्नता व्यक्त गर्यो भने राजाको आयु लामो हुन्छ। यो कुरा मन्त्रीले गएर सुनाएछन्। सुन्ने बित्तिकै राजाले बुझ्यो, ओहो, मेरा पिता पुर्खाहरूले प्रजालाई बहुत दुःख दिएका रहेछन्, त्यसैले गर्दा आयु क्षीण भएको रहेछ। आजबाट म सबै प्रजाहरूलाई, जनताहरूलाई खुब सुख प्रदान गर्छु। राजाको मात्र होइन, देशलाई शासन गर्ने हरेक शासकको लागि यही नियम हो। यदि लामो आयु जिउन चाहन्छौँ भने सबैको हित हुने, कल्याण हुने काम गर्नुपर्दछ। त्यो दिनबाट त्यो राजाले राम्रो काम गर्न थाले, प्रजाको सेवा गर्न थाले, सबैको हितपरक कर्म गर्न थाले र जीवन सुखद बन्यो, आयु बहुत लामो भयो। सज्जन, कथा कस्तो लाग्यो कमेन्ट गर्नुहोला। कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ अवश्य मेरो कमेन्ट गर्नुहोला। एउटा धार्मिक प्रश्न गर्नेछु, प्रश्नको सही उत्तर दिएर भगवत कृपा प्राप्त गर्नुहोला। उपहार पनि हामी प्रदान गर्नेछौँ। सही उत्तर दिने व्यक्तिहरूलाई गोला प्रथाद्वारा भगवत गीता, रामनामी, झोलीमाला लगायतका थुप्रै थुप्रै उपहारहरू हामी प्रदान गरिरहेका हुन्छौँ। प्रश्न सोध्नेछु, प्रश्नको सही उत्तर दिनुहोला। र अहिलेसम्म पनि हाम्रो युट्युबलाई सब्सक्राइब नगरेको भए दीप टेलिभिजन र ईश्वर कृष्ण महाराज नाम गरेको युट्युबलाई आज नै सब्सक्राइब गरेर हाम्रो सुन्दर परिवारमा अवश्यमेव सहभागी बन्नुहोला। प्रश्न गर्छु पहिला, चक्रपाणी कसको नाम थियो? चक्रपाणी जरासन्धको, अर्जुनको, श्रीकृष्णको अथवा शिशुपालको? सही उत्तर यहाँहरूले कमेन्टमा गएर दिनुहोला है त। कृष्ण द्वैपायन कसको नाम थियो? वसुदेवजीको, बलरामजीको, श्रीकृष्णको अथवा वेदव्यासजीको? सही उत्तर दिनुहोला। सही उत्तर दिने व्यक्तिहरूलाई हामी धन्यवाद पनि दिनेछौँ र विशेष गोला प्रथाद्वारा उपहार पनि बेला बेलामा प्रदान गर्नेछौँ। कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। अत्यन्त मूल्यवान समय, साह्रै व्यस्त हुनुहुन्छ यहाँहरू, बहुत व्यस्त भइकन पनि हामीलाई हेर्नुभयो, साथ दिनुभयो, स्नेह गर्नुभयो, हार्दिक आभार छ। निरन्तर कथा श्रवण गर्नको लागि हाम्रो युट्युबलाई सब्सक्राइब गरिकन हाम्रो परिवारमा जोडिनुहोला। राधे राधे।